डेढ वर्षअघि साउनको अन्तिम साता आएको बाढीको कारण घर बस्ती बगाएका बाढी पीडितहरूको पुनर्वास नहुँदा त्रिपालमुनि शीतमा सुत्न बाध्य भएको उनीहरूको गुनासो छ। ओढेको सिरकभरि बिहान शीत भरिने र सिरक ओढेको हो कि शीत भन्ने समेत छुट्याउन नसकिने पीडा बाढी पीडित सुन्दरी वादी सुनाउँछिन्। उनले यत्रो लामो समय बितिसके पनि आफूहरूको अवस्थाको बारेमा कुनै पनि निकायले नसुनिदिएको भन्दै गुनासो पोखिन्।
जाडोदेखि कसरी बच्ने भनेर, बच्चाहरूलाई कसरी बचाउने भनेर डर लाग्छ। घर बनाउन सकेको छैन मौसममा, छिटो घर बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ।
चिसो छ त्यतिखेर, अब चिसोले गर्दा अब जाडो ठन्डी छ।
बाढी पीडितहरूले राज्यले आफूहरूलाई उचित पुनर्वासको व्यवस्थापन नगर्दा हिउँद वर्षामा पनि आफूहरू खुला आकाश र त्रिपालमुनि बस्न परेको गुनासो गर्छन्। चिसोका कारण आफूहरू र बालबच्चा समेत बिरामी पर्न थालेको भन्दै अब केही गरिदिन सरकारवाला निकायहरूसँग उनीहरूको आग्रह पनि छ।
अब जति दिने छ त्यो जति दिने भनेर पहिले आश देखाएको छ नि, त्यो छिटो दिए हुन्थ्यो, अनि छिटो दिएपछि हामीले घर बनाउँथ्यौँ भन्ने त्यही भन्छ।
अहिले अवस्था बाढी पीडित भएको करिब करिब डेढ वर्ष बितिसक्दा पनि पुनर्वासको पूर्ण रूपमा सहयोग नगर्दा सहयोग सरकारले अहिले पनि छाप्रोमा तिरपालमा बस्नुपर्ने बाध्यता छ र अरू घर निर्माणका लागि आवश्यक पर्ने काठ, दाउरा, गिटी, ढुङ्गाको पनि अहिले पनि पहिलाका जस्तै समस्या छ।
राज्यले समेत पुनर्वासको व्यवस्था गर्न नसक्दा अहिले दाङका बाढी पीडितहरू कष्टपूर्ण दिन काटिरहेका छन्। उनीहरूले आर्थिक अभावका कारण घर निर्माण गर्न नसकेको र राज्यले दिएको रकमले घर बनाउन नसकिने भएको कारण पनि जीवन कष्टपूर्ण भइरहेको बताएका छन्।